जन्मेको 4 हप्ता 28 दिन भन्छ, रुल अफ थम भनिन्छ, मा चाहिँ आँखा देखाइहाल्नुपर्छ। हेल्दी हुने जति आवश्यकता छ, देख्नु पनि आवश्यकता छ। जो चाहिँ नवजात शिशुसँग आबद्ध हुन्छ, क्लोजली सम्पर्कमा आउँछ नि, उहाँहरूलाई चाहिँ एउटै अनुरोध, जन्मेको 28 दिनमा आँखा चेक गर्नको लागि चाहिँ पठाइने दिन। नर्मली भन्ने हो भने बच्चाहरू आमाको गर्भमा 38देखि 40 हप्तासम्म पेटमा रहन्छन् होइन, त्यसपछि उनीहरूको जन्म हुन्छ र अथवा चाहिँ नेपालीहरूको सालाखाला औसत वजन भनौँ न 2.5 किलोग्राम अथवा 2500 ग्राम भन्छौँ, त्योभन्दा बढी नर्मली हुन्छ। तर जुन प्रकारको समय अगावै जन्मेको नवजात शिशुहरू हुन्छ उनीहरूलाई प्रिमेच्योर, नेपाली एक्ज्याक्टली टर्म चाहिँ छैन, हामीले चाहिँ समय अगावै जन्मेको बच्चाहरू भन्छौँ। कस्तो भने यो 34देखि 35 हप्ता अगाडि जन्मियो, 40 हप्तामा जन्मनु पर्ने झन्डै 5-6 हप्ता अगाडि जन्मियो होइन, 1.5 महिना अगाडि भनौँ न, र 2 केजी अथवा 2000 ग्रामभन्दा कम वजन भएको बच्चाहरूलाई चाहिँ प्रिमेच्योर बच्चाहरू भन्छौँ है। हो, यस्तो प्रकारको बच्चाहरू चाहिँ एकदम अब अशक्त हुन्छन् नि, स्वस्थ हुँदैन, नभएपछि उनीहरूलाई तुरुन्तै नियोनेटल इन्टेन्सिभ केयर भनेर जुन बच्चाहरूको सघन कक्ष भन्छ त्यहाँ लगेर उनीहरूलाई अक्सिजन दिएर भेन्टिलेसन गर्नुपर्ने छ, भेन्टिलेटर दिनुपर्ने हो कि रगत दिनुपर्ने हो कि, त्यो सबै गरेर उनीहरूको एउटा जीवनलाई चाहिँ सम्हालेर राखेको हुन्छ है। हो, अब त्यस्तो अवस्थामा जन्मिने बच्चाहरू थुप्रै छन्, किनभने आजकल हाम्रो देशमा मात्रै होइन, यो साउथ एसियन भन्छौँ, अफ्रिकन कन्ट्रीहरूमा एनआइसियु सेटअप एकदम राम्रो भयो, एनआइसियु केयर भन्छौँ नि एकदम राम्रो भयो। तर त्यो सँगसँगै एनआइसियुबाट डिस्चार्ज गरिसकेपछि बच्चाहरू घर जान्छन् र उनीहरूको अरू केयरहरूमा जुन सामञ्जस्यता आउनुपर्ने त्यो चाहिँ अलिकति भएको छैन। त्यसमा चाहिँ आँखाको एकदमै ठुलो आँखाको हेरचाह भन्छौँ नि, आँखाको जाँच गर्नुपर्ने, त्यसमा चाहिँ अलिकति अझै पनि हामीमा ज्ञान त्यति आइसकेको छैन।
छैन भनौँ न।
नहुँदाखेरि यो बच्चाहरू हामी कहाँसम्म आइपुग्दाखेरि पुरै अन्धो अथवा उपचार गर्न नसक्ने अवस्थामा आउँछन्। त्यस्तोलाई चाहिँ रेटिनोपेथी अफ प्रिमेच्योरिटी भन्छौँ हामीहरूले।
यो हजुरले भन्नुभयो नि, त्यस्तो समस्या चाहिँ नेपालमा अथवा हजुरले उपचार गरिराख्दा चाहिँ कतिको पाउनुभएको छ अहिले?
झन्डै अब नेपालको आँकडा अनुसार चाहिँ जस्तो 10 जनामा एकजना प्रिमेच्योर बच्चा, 10 जना नर्मली जन्मनु पर्नेमा एकजना छिटो जन्म्यो होइन, त्यो एकजना मध्ये पनि त्यो एकजनालाई 100% हामीले गऱ्यौँ, त्यस्तो 100 जना बच्चाहरू त्यस्तो जन्मियो भने झन्डै 20देखि 30%, 20देखि 30 जना बच्चाहरूमा आँखामा समस्या देखिन्छ। र त्यस्तो देखेको आँखाको समस्यामा पनि एकदमै उपचार गरिहाल्नुपर्ने अवस्था चाहिँ 7देखि 10% देखिन्छ। जुन समयमै उपचार भएन भने यसले अन्धोपन निम्त्याउँछ, जिन्दगीभरको लागि यो बच्चाहरू त अन्धो हुने भयो।
जन्मिसकेपछि यस्तो समस्या आउन नदिनको लागि अभिभावकहरूले, आमा बुवाहरूले के गर्नुपर्छ?
अभिभावक अथवा आमा बुवाको रोल त छँदैछ, यसमा चाहिँ सबभन्दा नजिकको चाहिँ स्वास्थ्यकर्मीहरू नै आउने भयो होइन। जस्तो नियोनेटलको केयरको त्यहाँको नियोनेटोलोजिस्ट भन्छ, उहाँहरूलाई त धेरै अवेरनेस छ, नियोनेटोलोजिस्ट भयो, त्यसपछि गाइनोकोलोजिस्ट भन्छौँ, जुन पेटमा गर्भमा छँदाखेरि बच्चा हेरिरहने डाक्टर साहबहरू हुनुहुन्छ होइन, अब्सटेट्रिसियन भन्नुहुन्छ, उहाँहरूले पनि एउटा अवेरनेस उहाँहरूलाई र प्लस यो नियोनेटोलोजी युनिटमा काम गर्ने स्वास्थ्यकर्मीहरू, नर्सेसहरू भयो, उहाँहरूको मेन रोल हुन्छ, उहाँहरूमा पनि अवेरनेस हुनु पर्यो, ए यस्तो बच्चाहरूलाई आँखा देखाउनुपर्छ। र उहाँ मात्रै होइन, हामी जस्तै आँखाको सम्बन्धी जाँच गर्ने डक्टरहरू र प्यारामेडिकल स्टाफ भन्छौँ, जस्तो हुन्छ नि स्वास्थ्यकर्मी रिलेटेड जोसँग सबभन्दा नजिक जो सम्पर्कमा हुन्छ, उहाँहरूलाई चाहिँ के ज्ञान हुनु पर्यो भने यस्तो बच्चाहरूलाई जन्मेको 4 हप्ता 28 दिन भन्छ, रुल अफ थम भनिन्छ, मा चाहिँ आँखा देखाइहाल्नुपर्छ।
जो हुन्छ।
आजकल हुन त धेरै ठाउँमा छ अनि पठाइदिनु पनि हुन्छ, तर पनि जुन हुनुपर्ने जुन रोकथाम बच्चाहरू अन्धोपनबाट बच्ने बचाउने उपायहरू चाहिँ अझै चाहिन्छ।
नेपालमा त्यस्तो समय अगावै किन बच्चा जन्मन्छन् होला? अघि पनि हजुरले भन्नुभएको थियो विभिन्न ठाउँमा आइभीएफ अब भनौँ न मार्फत बच्चाहरू जन्माउने चलन विश्वदेखि अब नेपालमा पनि त्यो क्रम बढ्दैछ होइन। अब त्यसले 2-3 वटा बच्चा पनि बस्छ र त्यही भएर पनि अगावै जन्मिन्छन् होला कि अथवा के लाग्छ?
त्यसमा अब आइभीएफलाई सिधै चाहिँ अब भन्न मिल्दैन। अब बच्चा जन्माउनु भनेको त सबैको अधिकार, जन्मसिद्ध अधिकार र मान्छेको आफ्नो खुसी पनि हो।
अधिकार हो।
त्यस्तो चाहिँ आर्टिफिसियल फर्टिलाइजेसन भनौँ भने डिफ्रेन्ट प्रकारको आइभीएफ मात्र होइन। त्यसो के हुन्छ भने एकजना मात्रै हुने होइन, तिन चारजना, दुई तिनजना हुन्छ। सो दुई तिनजना भएपछि त नेचुरली नै के हुन्छ, छिटो जन्मिन्छ, सानो जन्मिन्छ, उनीहरूलाई केयर बढी चाहिन्छ। सायद त्यो प्रकारको हामीले हाइपोथेसिस भन्न सक्छौँ त्यो, तर डाइरेक्टली लिङ्क चाहिँ छैन। तर मल्टिपल बर्थ भन्छौँ, त्यो चाहिँ एकदमै एउटा वान अफ the risk फ्याक्टर्समा नै आउँछ।
हजुरले हेर्नुभएको बच्चामा कतिकोमा अहिलेसम्म तपाईँहरूले प्रयास गर्दा गर्दै पनि ज्योति फर्काउन सक्नु भएन र कतिको अब उपचार समयमै ल्याउँदा तपाईँले ज्योति फर्काउन सफल हुनुभएको छ?
म्याक्सिमम् चाहिँ जति पनि यहाँ आउँछन् लेट स्टेजमा आयो भने त हामीले सक्दैनौँ। मैले अघि पनि उदाहरण दिएँ नि, 8 महिनाको हृष्टपुष्ट दुईवटा छोराहरू छन्, हेल्दी एकदम हेर्दै खाइलाग्दो बच्चाहरू, तर दुइटै आँखा पर्दा पुरै फाटिसकेको अवस्थामा त्यस्तो आउनेहरू अझै पनि 5 देखि 6% मतलब त्यस्तो प्रकारको त छ हाम्रो तिलगङ्गामा आउनेहरू। किन हाम्रो यो रिफरल सेन्टर भयो नि, त्यही भएर हामीले सायद धेरै देखेको होला। र जति पनि उपचार गरेको छ अहिलेसम्मलाई अब उपचारको क्रम चाहिँ राम्रै भएको छ। तर सर्जरी अपरेसन अथवा अपरेसन गर्नुपर्ने लेट स्टेजमा आएकोहरूको म्याक्सिमम् एकदम लेट स्टेजमा आयो भने त गरिँदैन, र कति गर्नेहरूलाई अलिकति केही भए पनि हामीले गर्न सक्यौँ, बचाउन चाहिँ सकेको छौँ।
समय अगावै जन्मेका बच्चाहरूलाई कति दिनभित्र चाहिँ यो जाँच गरिसक्नुपर्छ?
28 दिन, 28 दिन भन्छौँ, तर हामीले 18 दिनको बच्चामा पनि पायौँ।
28 दिन।
र अहिले चाहिँ के एउटा नयाँ यो सानो जन्मिने त छँदैछ, सानोभन्दा बढी जस्तो यो 34 हप्ताभन्दा अलि ढिलो जन्मेको, जस्तो 36 हप्तामा जन्मेको बच्चाहरू पनि एनआइसियुमा धेरै दिन राखेको छ, उनीहरूलाई रगत ब्लड ट्रान्सफ्युजन छ त्यो दिनु परेको छ, बच्चालाई इन्फेक्सन भयो र एकदम अशक्त अस्वस्थ छ भने रिस्क चाहिँ उनीहरूमा यो आरओपी हुने सम्भावना एकदमै धेरै छ।
ए भनेपछि हामीले समय अगावै जन्मेको बच्चा मात्र होइन कि समय पुगिसकेको अथवा पछि भएको।
तर अरू अरू रिस्क फ्याक्टर भएको जस्तो एनआइसीमा धेरै दिन राख्यो, एन्टिबायोटिक दिएको छ र अनि मेनिन्जाइटिस भन्छौँ होइन, त्यस्तो भएको छ, इन्फेक्सन, त्यसबाहेक यो मुटुमा समस्या भयो, छातीमा समस्या, चेस्टमा समस्या भयो, उनीहरूको कस्तो पनि उनीहरूको सास प्रश्वास गर्ने अवस्था पनि त्यति राम्रो हुँदैन, अनि एफ्निया भन्छौँ, रिपिटेडली चाहिँ एफ्निया अफ प्रिमेच्योरिटी भन्छौँ, त्यस्तो भएको छ। यो सबै यो एनआइसियु सेटअपमै आउँछ खासमा यिनीहरू हो। यो रिस्क फ्याक्टरहरू धेरै भएको छ भने 35 अथवा 34 हप्ताभन्दा बढीकोहरूलाई पनि देख्ने सम्भावना छ।
यस्तो समस्या भएपछि हामीले तुरुन्तै अस्पताल लिनुपर्छ। अस्पतालमा ल्याउँदा पनि हजुरले अघि भन्नुभयो सुई लगाउनु पर्ने होइन, के के अब त्यस्तो अब सानो बच्चा छ हेर्दै होइन कसरी सुई लगाउने भन्ने पनि अभिभावकमा त्यो भ्रम पर्छ होला, एक किसिमको डर त्रास पनि हुन्छ होला होइन।
त्यो डर हो,
कस्तो पाउनु भएको छ? के मान्छे यो विषयमा जानकार अथवा विज्ञता हुनुहुन्छ, उहाँ विज्ञ हुनुहुन्छ?
छैन छैन।
छैन।
कति चाहिँ कतिले चाहिँ जस्तो यो सञ्चारकर्मी मतलब यस्तोबाट नै पत्ता लगाउँछ, युट्युबमा जान्छन्, अब सानो जन्मिया छ के के हुन्छ भनेर उनीहरूले जिज्ञासा राख्ने हुन्छ। कति चाहिँ डक्टरहरूले नै पठाउँछ, जस्तो एनआइसीको डक्टरहरू, प्यारामेडिकल स्टाफ, त्यहाँको नर्सेसहरूले तपाईँ आँखा जाँचाउन जानु है भनेर पठाउने हुन्छ। मेनली चाहिँ स्वास्थ्यकर्मीहरूबाट नै पठाउने हुन्छ र जानकारी चाहिँ खासै भएको जस्तो मलाई लाग्दैन, किनभने उहाँहरू आउँदाखेरि ए गर्नुपर्छ र हामीले सम्झाउनु पर्ने हुन्छ उहाँहरूलाई। र कतिजना त एङ्सियस भन्छौँ नि, एकदम चिन्तित हुन्छन्, स्ट्रेस्ड हुन्छन् है, यत्रो सानो भर्खर त जन्मिया छ, आफूले पनि राख्न पाएको छैन, एनआइसियुमा छ कति दिन, कति खर्च भइसक्यो है। त्यसमाथि पनि अब फेरि बच्चा हेर्ने भनेको सजिलो छैन, बच्चालाई सुताउनु पर्यो, ड्रप्स राख्नु पर्यो, आँखामा नानी फुलाउने राख्नु पर्यो, त्यसपछि एउटा आँखामा औजार एउटा राख्छौँ, त्यसले गर्दा आँखाको नानी यो छ नि, आँखाको लिड भन्छौँ, परेलाहरू अलि फटाएर हेर्नु पर्यो, त्यो त बच्चा रुने हुन्छ, अनि बच्चा रुएपछि सबैजना आत्तिन्छन् अनि गर्नुपर्ने, सो त्यस्तो कुराहरू छ कि। र कतिजना त फलोअपलाई पनि आइदिँदैन, त्यस्तो पनि छ,
जटिलता चाहिँ कतिको हुन्छ सानो बच्चाको उपचार गर्दा? त्यो आफैमा जटिल होइन?
जटिल हुन्छ, आफैमा जटिल, डर भयो केही होला भन्ने बच्चालाई, त्यही अनुसारको एनआइसियु सेटअप पनि हुनु पर्यो, केही भयो भने के गर्ने त, किनभने यहाँ त फेरि धेरै कुराहरू मेडिकल लिगल इस्युज पनि भने नि मैले, त्यस्तो पनि छ। एकदम अलिकति तनावकै विषय पनि छ के यो सबैको लागि, बच्चाको लागि पनि जिन्दगीभर अन्धो हुन्छ, त्यो त एकदमै ठुलो तनावै भइहाल्यो होइन सबैको लागि।
हो।
र उपचार गर्ने र हेर्नेहरूलाई पनि एउटा अलि धैर्य नै लिएर गर्नुपर्छ।
डाक्टर साहब, अब के सानो के ठुलो, हामीमा के छ भने जबसम्म हामीलाई गाह्रो हुँदैन तबसम्म हामी अस्पताल लिँदैनौँ। ल बच्चाकै हकमा पनि खेलिरहेको छ, दुध चुसिरहेको छ भने होइन हामी अस्पताल लिने कुरै गर्दैनौँ होइन। अब एउटा अभिभावकले आफ्नो नानी बाबुहरू समय अगावै छ भने त अनिवार्य भइहाल्यो होइन, अथवा समय पुगेरै पनि जन्मेको छ भने एकचोटि जाँच गर्न आवश्यक हो।
त्यो चाहिँ प्री स्कुल स्क्रिनिङ भन्छौँ। अहिले यो पहिला पहिला अहिले नयाँ उसमा स्वास्थ्यको उसमा चाहिँ के छ भने आजकल न्युबर्न I screening भनेर सुरु भएको छ। प्रिमेच्योर मात्रै होइन कि जन्मिन साथै I screening गर्ने, यो आर्क लाइटले हेर्ने के के भन्ने त्यस्तो चाहिँ सुरु भएको छ। त्यो नयाँ इम्प्लिमेन्ट हुनु सायद भए पनि होला। मेन त्यो कुरा जस सबैतिर भयो भने हामीले यस्तो प्रकारको कुनै पनि अब रेटिनोप्याथी प्रिमेच्योरिटी मात्रै होइन, मोतीबिन्दु बच्चाहरूको पनि त मोतीबिन्दु हुन्छ, जलबिन्दु, सबै कुराहरू चाहिँ समय अगावै हामीले समेट्न सक्छौँ कि
नेपालमा के छ, मतलब तपाईहरूले यो जुन समस्या लिएर आउनुहुन्छ नि उहाँहरूको उपचार सबै तिलगङ्गामा पनि कतिको सम्भव छ अथवा नेपालमै कतिको सम्भव छ?
छ। अहिले पहिला चाहिँ हामी तिलगङ्गा मात्रै भन्थ्यौँ होइन, अहिले त धेरै ठाउँमा यो पूर्वतिर विराटनगर मेचीतिर पनि छ, यता पश्चिमतिर धनगढी भयो, त्यसपछि यो भैरवमा, भरतपुरमा, जहाँ चाहिँ यो एनआइसियु धेरै अहिले त धेरै ठाउँमा छ नि, भनेको सबैमा अहिले चाहिँ छ। र नेपालमै पनि अब तिलगङ्गा मात्रै होइन, अरू आँखा अस्पतालहरूमा पनि यो सेवा सुरु भइसकेको छ। तर पनि हाम्रोमा चाहिँ अब यो पहिलादेखि भएर होला, रिफरल सेन्टर भएर पनि होला, अलि बढी नै यो उपचार गर्ने बच्चाहरू चाहिँ धेरै आउँछन् यतातिर।
दैनिक अथवा मासिक वार्षिक यतिजनाले चाहिँ यस्तो बालबालिकाहरू आउँछन् र हामीले उपचार गरेका छौँ भन्ने छ त्यस्तो?
दैनिक त हामीले दुई तिनजना दुई तिनजना दैनिकै हेर्छौँ।
दैनिकै हेर्नुहुन्छ। उहाँहरूमध्ये सबैजनालाई निको भएको आँखा देखिरहेको छ कि अथवा के छ डाक्टर साहब?
अब उपचारको क्रममा हामीले सुई दिन्छौँ। अब स्क्रिनिङ मात्रै गर्नु पर्यो, कतिजनाको आँखाको समस्या आयो अरे भनौँ न, हेर्दै हेर्दै जाँदा आफै निको भएर जान्छ। 75% जति त आफै निको हुन्छ नि, भने नि 20देखि 30% भनेपछि त बाँकी 70 to 80 भनौँ, त्यसलाई माइनस गर्दाखेरि बाँकीहरूको त हुँदै हुँदैन।
ए
र 25%मा देखा पर्यो भने पनि 10%मा आउने भनेपछि त बाँकीको त निर्मूल भयो नि।
भयो।
त्यो स्क्रिनिङ गर्ने त छँदैछ र नयाँ आउने बच्चाहरू पनि हामीले हेर्छौँ अनि हेरेर उपचार गर्नु पर्यो भने उपचार हामीले एकदम तुरुन्तै गर्छौँ, त्यसमा हामीले कुनै ढिलाइ गर्दैनौँ। जस्तो अब आज बिरामी आएर बच्चा लिएर आयो भने हामीले भोलि नै उपचार गर्छौँ, सुई गर्ने, लेजर गर्ने। तर एकदमै अलि गाह्रै छ कि सुई त एकछिनमा भइहाल्छ, तर लेजर गर्दाखेरि एउटा बच्चाको एउटा आँखा नै आधा घन्टा एक घन्टा पनि लाग्न सक्छ। त्यसमा त्यो बच्चा रुन्छ, हामीले बच्चालाई बेहोस गर्न मिलेन किनभने सानो छ, बेहोस गर्दाखेरि केही पर्ला भन्ने हुन्छ।
भयो भने जोखिम।
तर बाहिर विदेशहरूमा चाहिँ पुरै बेहोस गरेर गर्ने प्रावधान चाहिँ छ। हामीले चाहिँ त्यो रिस्क लिन अलिकति सकेको छैनौँ, हामीले
डाक्टर साहब, अब यस्तो अब हुन नदिन हामीले सक्दैनौँ, किन भन्नाले समय अगावै जन्मेको बच्चाहरूमा जे पनि हुनसक्छ, जुन हजुरले भन्नुभयो होइन, हामीले रोक्न सक्दैनौँ।
सक्दैनौँ।
र अब जन्मिसक्यो भने एउटा अभिभावक अब अस्पताल स्वास्थ्य कर्मीहरूले दिनुपर्ने सल्लाह, अभिभावकहरूले लिनुपर्ने त्यो ग्रहण गर्नुपर्ने के हो, र एउटा डक्टर अब भनौँ न चिकित्सक भएको नाताले हजुरले यस्ता बालबालिकाहरू हेरिराख्नु भएको, उपचार गरिराख्नु भएको अनुभव भएको नाताले चाहिँ हजुरको सन्देश चाहिँ के हुन्छ?
मेरो सन्देश सबैजनाको लागि, स्पेसली चाहिँ स्वास्थ्यकर्मीहरू जो चाहिँ नवजात शिशुसँग आबद्ध हुन्छ, क्लोजली सम्पर्कमा आउँछ नि, उहाँहरूलाई चाहिँ एउटै अनुरोध मैले अघि पनि भने, 28 दिनमा, जन्मेको 28 दिनमा आँखा चेक गर्नको लागि चाहिँ पठाइ नै दिनु। उहाँहरूलाई सल्लाह पनि दिनु, बच्चाको जति शरीर अथवा हेल्दी हुने जति आवश्यकता छ, दृष्टि देख्नु पनि आवश्यकता छ। त्यो भनेर 28 दिनमा आँखा सम्बन्धी जाँच चाहिँ गरिहाल्नु अथवा आँखाको डक्टर कहाँ चाहिँ देखाइहाल्नु भनेर भन्नुपर्छ।
हजुर, जति पनि हामीले कुराकानी गऱ्यौँ यसमा मैले हजुरलाई सोध्न छुटाएको र भन्नै पर्ने के त्यस्तो छ?
यो रेटिनोप्याथी अफ प्रिमेच्योरिटी भन्ने यस्तो प्रकारको हो, मैले भने नि अब बच्चाले पनि बोल्न सक्दैन, आमा बुवाले पनि भन्न सक्दैनन्, कि चाहिँ हामीले हेर्नु पर्यो कि चाहिँ सम्बन्धित स्वास्थ्य कर्मीहरूले सल्लाह दिनु पर्यो। सल्लाह र अवेरनेस के भन्छ त्यसलाई नेपालीमा, त्यही नै हो मेन, सचेतना नै हो। अब जस्तो हामीले पनि घर अगाडि घर गाउँघरतिर यस्तो सानो बच्चा देख्यौँ भने चाहिँ पठाइदिनु पर्यो, मेन चाहिँ त्यही नै हो। र डराउनु भएन, मेन चाहिँ बच्चा सानो छ, बच्चालाई ठुलो पारेर लैजान्छु भन्दा भन्दै आँखा चाहिँ जान्छ, आँखा गएपछि त बिचरा बच्चाको भविष्य त गयो नि है। भगवान्ले जन्माएको छ, केही गर्नलाई त जन्माएको होला बच्चालाई। त्यो चाहिँ मेन चाहिँ अझ पनि म भन्छु, बच्चाको आँखा जन्मिएको 28 दिनभित्र चाहिँ देखाउनु नै पर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।